Okay, July 26, Sunday morning. Morning त के भन्ने, it's already 11:42 अनि still 15 minutes morning होइन। आजको हाम्रो अहिले ब्रिज मुनि अर्को काला है। आज के छ त भन्छ हाम्रो मिसनमा?
आज हामी चाहिँ एउटा प्रपर्टीमा जाँदैछौँ। त्यो प्रपर्टीको अब के के छ, हामी मेन्टेनेन्सदेखि सबै कुरा एकचोटि त्यसलाई हेरेर त्यसलाई सर्ट आउट गरेर वाक थ्रु गराउनु छ अनि बेलुका सोइङको लागि।
वाक थ्रु।
सो त्यसको लागि हामी हाम्रो गन्तव्यतिर जाँदैछौँ मजाले, र हामीसँग आमा पनि जोडिनु भएको छ पछाडि सिटमा।
त्यो आमा ल्याउनुको रिजन चाहिँ हामी हाम्रो त्यो वाक थ्रु र सोइङ सकेपछि we gonna go to farm, Kunialoha Ridge Farm. We named it Aloha Nepal Farm.
Sunset beach.
अनि उफ, यो चाहिँ अब नेम गिभन बाई अचिन्त भान्जाले चाहिँ मेरो फार्मको नाम सनसेट बिच दिएको छ, किनकि उसले पुरै त्यहाँनिर गेटमा त्यही बिचवाला भाइब तरिकाले के भन्छ अरे?
बिचवाला भनौँ न, भाइब छ, भाइब बनाउने एउटा थिम पार्क, थिम फार्म बनाउने भनेर चाहिँ हामीले त्यो गरेको छ।
ब्युटिफिकेसन। त्यस कारण टक्क सोइङ सकिन्छ अनि त्यस पछाडि we gonna go to farm. अनि यसको क्यामेरा रिभर्स त यत्तिकै हुन्छ त यो त होइन, यस्तो गरेर घुमायो भने हामी फेरि ड्राइभ गरिरहेको छौँ अहिले फ्रिवेमा। आजको वेदर पनि पर्फेक्ट छ, फेरि मजाले शान्ति ठाउँ ठाउँ बादलको प्याच छ। अनि that's our final destination, right there is our farm.
तर गर्मी छ है आज, राम्रो छ।
कति छ आज टेम्परेचर?
टेम्परेचर कति?
80, 85.
85 ठ्याक्कै, एक्ज्याक्ट। नाइस छ।
Cowboy from the hell. ए, अब चाहिँ हाम्रो सोइङ सकियो होइन, सोइङ सकेर we are heading to our farm. अनि लाइक अबको 15 मिनट्समा we'll be at our farm. आज चाहिँ हामी एक दुईवटा प्रोजेक्टहरू काम गर्नुपर्ने छ, किनभने फ्यु मन्थ्स अगो एकदम खतरा यहाँनिर पानी परेर अनि हाम्रो फार्म चाहिँ पुरै डुबानमा परेको थियो होइन। I mean बाढी पीडितै भएको थियो, किन लगभग दुई साइडको फेन्स बगायो अनि मेरो 20-25 बोट म्याङ्गो ट्रिजहरू सबै बगायो।
बाढी पीडित भएको थियो।
अनि त्यसको रिकभरी गर्नको लागि it took me while, किनकि अब फेरि पानी पर्ला फेरि आउला भनेर यत्तिकै छोडिरहेको थियो। अनि जब त्यो पानी छिरेपछि ठाउँ ठाउँ पुरै खाडाहरू हुन्छ नि, डिप पकेटहरू, के यो पटहोलहरू थियो, ठुल्ठुलो पटहोलहरू थियो। अनि बिचबिचमा इभन भान्जा आएपछि हामीले पनि we tried हुन्छ नि, सानो त्यो ब्याग हो रेन्ट गरेर ल आफै मामा भान्जा मिलेर पुर्ने ओर्ने प्रोजेक्ट गरिरहेको थियौँ। अब ब्याड लक भन्ने कि अथवा के भन्ने, हामीले लिएर रेन्ट गरेर लिएर आएको ब्याग हो नि खालि बिग्रिया बिग्रिया गरेर त्यो गर्न सकिएन।
गुड लक भन्ने।
अनि finally we had to hire somebody होइन, we had to pay for the service. कसैलाई बोलाएर अनि उसले चाहिँ लास्ट विक आएर सबै एक दिनमा, हामीले चाहिँ 3-4 दिन सोचिरहेको थियौँ, उसले एक दिनमै पुरै समाइदिएर सबै खाल्डा खुल्ली।
अनि पुरै पेलेर बवाल बनाइदिएछ।
अब हाम्रो काम भनेको त्यसको माथि फेरि विड म्याट हालेर कभर गर्नुपर्ने छ। अनि हाम्रो त्यो बगाएको म्याङ्गो ट्रीहरूको नि हामीले त्यो खाल्डो खनेर अब त्यहाँनिर आँप रोप्नुपर्ने छ। अब यो विक चाहिँ हाम्रो प्रोजेक्ट भनेको त्यहाँ आँपको बोट रोपेर अनि विड म्याट हाल्ने छ। अनि प्लस उता साइडमा चाहिँ एउटा सानो सेल्टर पनि बनाउने भन्ने प्लान छ भान्जाको।
अब हेर्दै जाऊँ।
इन्जिनियरिङ डिजाइन चाहिँ उसको हो, अब के गर्नु।
अब आजको मौसम चाहिँ हाम्रो एकदम चिटिक्क परेको छ। अब कोही मान्छे हवाई आउनुभयो भने चाहिँ अब यो बाटो फार्म कसरी जाने के गर्ने भन्नुभयो भने चाहिँ कुनिया लोहा रिज भन्ने एउटा हाम्रो स्टेसन अथवा लोकेसन भनौँ, त्यहाँबाट चाहिँ हामी लेफ्टतिर गएर चाहिँ फार्मको इन्ट्रेन्स म अहिले देखाउँछु त्यो पनि होइन। त्यस्तै छ हाम्रो चलिरहेछ, हामी गीत सुन्दै गइरहेछौँ, चिल छ। के छ आमा, के भन्न चाहनुहुन्छ? पोको पुन्तुरो बोकेर घर सराए जसरी गाडी भरेर यो चाहिँ फेरि हामीले सामान हिजो हाम्रो इभेन्ट भएको थियो, त्यो इभेन्टको सबै सामान हामीले ब्याक टु फार्ममा हामीले राख्नलाई लगेको भएर चाहिँ गाडी एकदम भद्रगोल देखेछ है गाइस। त्यही हो मेन चाहिँ।
ए, हिजोको इभेन्ट पनि त सबैलाई त ए यसकै अगाडि पार्टमा हाम्रो फर्स्ट एपिसोडै हिजोको इभेन्टबाट सुरु हुँदैछ हाम्रो यो भ्लग। हिजो अब हाम्रो अलोहा नेपाल सकर टिमको समर कप थियो 2026, अनि मामा भर्सेस भान्जा थियो। अनि this the first time हाम्रो टिमले जितेको game, so I don't know how to say, यो एक्साइटमेन्ट चाहिँ।
ठिक त्यो 4 वर्षमा एउटा टिमले वर्ल्ड कप जिते जस्तो हो क्या।
जितिरहेको भए पो थाहा हुन्छ कसरी एक्सप्रेस गर्ने भनेर।
बल्ल हरेक वर्ष खेल्ने तर एकचोटि मात्र जित्न पाउनु खुसीको कुरा।
त्यस कारण I can't believe I am the winner, मेरो टिम the winner भनेर मलाई सक भइरहेको छ त्यो डाइस हुँदाखेरि।
ठिक छ।
By the way, I got yellow card झन्डैले
$20 fine.
$20 fine तिर्नु पऱ्यो।
सो अब चाहिँ हामी फार्मको इन्ट्रान्समा आउन खोज्दैछौँ, आइपुग्नु लाग्छौँ।
र यहाँनिर आएपछि यसो याद गऱ्यो भने त्यहाँनिर सोलर प्यानल विथ लाइट छ होइन, अनि एक दुईवटा साइनहरू पनि गाडेको छ।
उता छ।
अनि यहाँनिर आएपछि चाहिँ लेफ्ट लिनुपर्छ। हामी यति बेला चाहिँ we are heading from like east side of the island, इस्टबाट आउँदाखेरि अनि you can see this part like यो लेखेको रेको।
भनेपछि इस्टबाट ऊ यो यल्लो उसमा चाहिँ कुनिया लोहा रिच फार्म लेखेको छ है गाइस। यही हो, जस्तो एक्जिट 5B West साइडको होइन, वेस्टतिर आउँदाखेरिको exit 5B west bound आउँदा 5B exit लिएर कुनिया लोहा फलो गऱ्यो भने ठ्याक्कै हामी फार्मको इन्ट्रान्समा आउँछौँ।
West bound H1 west bound आउँदाखेरि
सो हामी फार्ममा आइसक्यौँ। अब यहाँ पार्क गरेर फार्म हाउसमा बसेर ट्याक्क लाएर फार्मको भ्यू चाहिँ म देखाउँछु। अब यहाँबाट दामी वेदर छ। यहाँ हाम्रो तल उहाँसम्म आँपको बोट छ, केराको बोट छ, कुखुराहरू छ यो साइडतिर। यो चाहिँ फार्म ल्यान्ड, कुनिया लोहा रिजको फार्म ल्यान्ड, यो सबै एग्रिकल्चरल ल्यान्ड हो।
म्यापमा
के छ बुवा हालखबर?
ठिक छ।
अनि के छ त आजको मौसम, आजको हाम्रो प्लान के छ?
आज बिरुवा रोप्ने।
हामी आज आँपको बिरुवा रोप्छौँ। अब हामी यहाँ बिराजुको फार्ममा छौँ, फार्म हाउसमा। यहाँ फार्म चाहिँ हाम्रो रमाइलो छ। आज घाम लगाएर टक्क परेको छ। यता हाम्रो केराको बोट छ, यता आँपको बोट भइहाल्यो। यो साइडमा पहिला कुखुरा थियो, अहिले छ कि छैन? कुखुरा छैन, छ अहिले कुखुरा छ।
छ
अहिले हामी तल गएर पनि देखाउँछौँ। त्यसपछि यता ग्रिन हाउस छ यो तलपट्टि, र हामी बिनाजु तल जाँदै हुनुहुन्छ। टक्क यो चाहिँ फार्म ल्यान्ड, अघि हामीले कुरा गरेको कुनिया लोहा रिजको चाहिँ यो सबै फार्म ल्यान्ड हो तपाईँहरूले देखिरहनु भएको है। अनि ट्याक्कै हाम्रो मामा हिँड्छ यहाँ, नाइस छ।
लाल दुपट्टा।
हिजो रेड टिमले जितेपछि यो रातो रङै छोड्नु भयो मामा, खै किन हो यो? अब एक वर्षसम्म यो चुनरी चुनरी गर्ने।
I'm red. Let's go red.
ल हामी तल जान्छौँ,
त्यहाँ बसेर हेरिरहनुहोस्, हामी लिएर आउँछौँ, अनिखेरि जाउँ।
तपाईँ पनि यहाँ बसेर हेरिराख्नु, हामी लिएर आउँछौँ।
किन म पनि लिएर आउँछु नि, म पनि जान्छु नि। कहाँ तलबाट?
तल जाने नि त। अब
Let's go. Let's bring some mango trees.
यो चाहिँ सुपारीको बोट छ यहाँ है, सुपारीको अनारको टक्क छ। यहाँ फर्सीको मुन्टा छ। यो चाहिँ के हो मामा बिचको? यो सिमी, ए बोडी, विन्टर बिन्स, एग प्लान्ट।
त्यो सिमी, यतापट्टिको एग प्लान्ट, अनि यो आलु
एग प्लान्टलाई चाहिँ भेन्टा भन्छ होइन नेपालीमा।
हो।
सो अनि ओक्रा पनि छ। अब हामी फार्म टुर गरौँ यसपछि। अनि हामी यहाँबाट बिउ लिएर चाहिँ अनि हाम्रोतिर गएर चाहिँ आँप सार्छौँ, आँप रोप्छौँ।
तल फार्ममा गएर रोप्छौँ।
त्यो चाहिँ आजको हाम्रो प्रोजेक्ट। यहाँ मेवा है, टक्क मेवा छ है मजाको। जाँदैछौँ। यहाँ चाहिँ ब्रिज बनाउने काम हुँदैछ।
Oh, you never got time to help me?
अस्ति नै बाढी आएर यहाँ बाटो बिग्रिया भएर यहाँ लियोले, हाम्रो डोजर ब्रोले टक्क यहाँ यसको दामी डोजर छ, यहाँ वाल लगाएर उसले चाहिँ मजाको यहाँ हाम्रो ब्रिज बन्दैछ।
Yeah, you never got time to help me. Now you helping me.
अस्ति नै यहाँबाट पानी छिरेको त हाम्रो यहाँ हेर्न सक्नु खोलाको जस्तो लाइनै छ क्या यहाँ।
खोलै बनेको थियो क्या यो उ भनेर। अब यसलाई चाहिँ पुरेर अनि मजाले यहाँसम्म बनाएर गाडी जाने मिल्ने बाटो, त्यो गेटमा जान मिल्ने बाटो हामी बनाएको छौँ यहाँ। यस्तै छ यही प्रोजेक्टमा, प्रोजेक्टहरू भइरहेको हुन्छ भिनाजुको फार्ममा होइन। अब यसपछि हामी उता जान्छौँ है त। ल, यो चाहिँ ग्रिन हाउस। अब यो ग्रिन हाउसमा चाहिँ यहाँ प्लान्टहरू राख्नु भएको छ भिनाजुले आँपको होइन। यहाँ छ बोट बिरुवाहरू, भिडियो बनाउँदैछ। टक्क यो चाहिँ जात जातको आँपहरू छ मजाले। अब यसबाट हाम्रो फार्ममा कुन मिल्छ होइन, त्यो चाहिँ हामी लिएर जान्छौँ।
यो चाहिँ प्लान्टहरू ब्रिड गर्ने अनि लगेर सार्ने ठाउँ हो ग्रिन हाउस।
ए बुढाले, ए बुवाले, बुवा भनेर यहाँ ट्याक्क ट्रेमा राखेर लिएर जानु सजिलो नै हुन्छ बुवाले।
ल यो तर खतरा आइडिया बुवाको त है।
एकदम प्रोडक्टिभ आइडिया।
कहाँबाट आउँछ यस्तो स्मार्ट दिमाग?
फेरि अब गेटमा आइसक्यौँ हामी। अघि सनसेट बिचमा आएको भने जस्तै सनसेट बिचमा हामी ल्यान्ड भइसक्यौँ है। किन सनसेट बिच भने भन्दा चाहिँ यहाँ हाम्रो यस्तो छ क्या सनसेट बिच। यस्तो त हाम्रो थिम बनाउने। अब यो सनसेट बिचमा टक्क लाएर ढोका खोल खुल्छ सिमसिम। ल ढोका खुल्यो। अब यहाँ ढोका अड्काउनु पर्छ नि त, नत्र जान्छ होइन। ल सनसेट बिचमा इन्ट्री छ। गइसकेको छु म, आउँछु। ल यो प्लान्टको नाम, यो रुखको नाम चाहिँ गेस गरौँ है त, के हो यो? प्रायःले मिलाउन गाह्रै छ यो रुखको नाम होइन। अलि मैले नि यहीँ आइसी थाहा पाएँ यो रुखको नाम। यसको नाम चाहिँ उल्लु, उल्लु भन्दो रहेछ। उल्लु, नेपालतिर उल्लु आउल भन्छ नि, त्यस्तै यसको नाम चाहिँ, यो प्लान्टको नाम चाहिँ उल्लु भन्दो रहेछ होइन। त्यसपछि हामीसँग यहाँ कटहर लाइनै कटहर रोपेका छौँ, कटहर फल्दैछ। अनि यो चाहिँ हाम्रो ड्राइभवे भइहाल्यो है। कटहरमा फुल लगाएको छैन अहिले, तलतिरको बोटमा छ कि कटहरमा लाएर चाहिँ अलिअलि यो सानो सानो फुल लागेको छ है। यो चाहिँ भोलि पर्सि ठुलो हुन्छ यो। अब टाइम मजाले यसमा हावा छिर्ने भइसकेपछि चाहिँ पछि हामी हुन्छ। अब यता हाम्रो भिनाजुको गाडी आउँदैछ पछाडि आँपको बोट रोप्ने कार्यक्रमको लागि। यहाँ चाहिँ खुर्सानी रोप्नु भएको छ, अहिले पहिले फलिसकेको छैन, यो अब फल्ने क्रममा छ है। सुपको साग, यसलाई डेल भन्छ अङ्ग्रेजीमा। टक्क अलिअलि हाम्रो खुर्सानीको रोपाइ कार्यक्रम छ, कागती छ बिचबिचमा होइन, यस्तै छ। ओहो कटहर रहेछ ल, ओहो यहाँ पनि रहेछ कटहर चाहिँ, तर यो कटहर चाहिँ अलि राम्रो रहेछ है त, यो अलिकति ठुलो साइजको कटहर यहाँ हाम्रो फलिसकेको छ। ल यो चाहिँ सबै आँपको बोट हो, यो बिचबिचमा हामीले रोपेको चाहिँ यो आँपको बोट हो। यो म्याट चाहिँ बिचमा ग्रासहरू त्यो हुन्छ नि, घाँसपास नपलाओस् भनेर चाहिँ हामीले त्यो रोपेको, त्यस्तो छ। अनि यो चाहिँ हाम्रो अस्ति भर्खर सम्माको हामीले यो डोजरले। अब यसलाई मजाले यो उ त भइसक्यो, सम्माइ त सम्माइसक्यौँ। अब बिचबिचमा रुखहरू रोप्नु बाँकी छ यो बिचबिचको खाल्डोहरूमा होइन, 16-17वटा। त्यसपछि अनि मजाले यसलाई रुख रोपेर अनि म्याट ओछ्याएर यसको पनि काम सकाइदिने हाम्रो प्रोजेक्ट छ यो। अनि यहाँ चाहिँ कन्टेनर रोपाउनु हुँदैछ।
फायर भी कुआना है।
ल पानी छ होइन त आमा? आजको प्लान के छ त हाम्रो?
आजको आँप सार्ने। के रे नाम यसको?
के को आँपे हो?
होइन, आँप त हो कि यहाँ फारमको नाम के कन्टेनर भन्थे नि।
ए sunset beach.
Sunset beach.
Sunset beach.
Sunset beach. हामी आँप सार्ने आज सबैजना भएर। अनिखेरि भिडियो देखाउने।
भिडियो देखाउने। ल अहिले आमाको छुट्टै आउँछ पालि, आमाले छुट्टै अहिले भिडियो बनाउनुहुन्छ आफ्नो है त।
ल कस्तो राम्रो
कसलाई चाहिँ है, तपाईँ त पुरा जेनजीले जस्तो चाहिँ ठक्क गर्नुभयो त घाँस फोटो खिचेर है।
कस्तो राम्रो पारेर।
ल ठिक छ।
ल हाम्रो यहाँ केरा घारी यस्तो राम्रो छ, सबै कस्तो राम्रो केरा घारी छ। हाम्रो यहाँ भिडियो के अरे ऊ भिडियो के अरे भिन्डीको यस्तो राम्रो छ। ल हाम्रो भिन्डीको यस्तो राम्रो छ। हाम्रो सब बाली पीडित भएर यस्तो भएको, अहिले खोर्सानी यस्तो राम्रो छ। ल हेरिसो हजुरहरू सबले हेरिस्यो, खोर्सानी कस्तो राम्रो छ। ल हेरिस्यो, सब हेरिस्यो। ल ल खोर्सानी कस्तो राम्रो छ हाम्रो। हामी यो खोला बाढी आएको भएर मात्रै हो, नत्र सब एकदम राम्रो थियो हाम्रो।
ल अब आँपको बोट झार्ने कार्यक्रम हुँदैछ है। यहाँ टक्क लगाएर खाल्डाखुल्डीहरूमा मजाले। यो चाहिँ पहिल्यै रोपेकोहरू हो। अब आज चाहिँ यहाँ बाँकी रहेको खाल्डोहरूमा चाहिँ हाम्रो आँप, अघि हामीले ल्याएको आँपको बोट चाहिँ यसरी खाल्डो बनाएको पनि ठाउँ ठाउँमा यसरी माथि रोपे जस्तो लाइनै लस्करै रोप्नु। अनि आजको प्रोजेक्ट चाहिँ यही छ हाम्रो, ट्याप लगाएर यसरी। ल सी
किनभने अरू मार्न पाउँदैन नि त्यसले।
टक्क यो चाहिँ हामीले तोरङ हालेको छौँ। ओहो बिचबाटै गयो नि त हजुर।
छिनो
यो
यो अब अलिकति आमाको काम बढ्ने भयो।
छिनो
छिनो।
यसलाई चाहिँ अब अन्त्य
ल अब यसलाई फेरि हामी बनाएर अनि फेरि हाल्छौँ।
हो।
अलिअलि पानी पर्ला जस्तो भयो होइन मौसम चाहिँ। ए झन्डै यता चाहिँ राम्रो छ वेदर, तर यता चाहिँ हाम्रो धम्म छ कि पुरै। के भयो मामा?
ए मलाई यो चाहिँ अब यदि कोही फार्ममा काम गर्छ भने they should know के, किनकि त्यो एउटा सिक्सिक टाइप हुन्छ नि, कहिले के छिर्यो कहिले के छिर्यो जस्तो लाग्छ।
के छिरो?
किन युजली फुल स्लिभ्स लगाएर काम गऱ्यो भने, बुट लगायो भने त्यस्तो मतलब हुँदैन।
के सेफ्टी हुन्छ होइन।
त्यो हाफ जुत्ता लगाउँदाखेरि कहिले के ढुङ्गा छिर्छ कहिले के। फेरि हाम्रो यो फार्ममा चाहिँ सेन्टिपिड एकदम धेरै आउँछ नि त। अनि हामी एक दुईचोटि टोकिसकेका भएर
अवेर हुन्छ, म अलिकति छिरिहाल्यो कि भन्ने एउटा डर हुन्छ होइन।
छिरिहाल्यो कि भन्ने हुन्छ कि, तर आखिर छिरिहाल्यो किन सानो ढुङ्गा अथवा के छिरिहाल्छ हुन्छ। अनि ल आज अघि हामी भए जस्तै आज आऊ म्याङ्गो ट्री लिएर आइयो होइन। अब त्यो म्याङ्गो ट्रीलाई हामीले अस्ति यहाँ डोजरले खालो खनाएको थियौँ, अब मल हालेर गएको थियौँ।
यहाँ छ
अब आज चाहिँ ठ्याक्कै
यो म्याङ्गो ट्रीलाई अब हामी यहाँ रोप्छौँ। अनि एउटा यहाँ रोपिसक्नु भएको छ अघि, रोपिसकेर अब यसलाई टक्क मल रोगन गरेर यसलाई ठुलो बनाउने काम भइहाल्छ पछि होइन।
अब यदि बाढी पीडित नभएको भए चाहिँ साइज त्यत्रो हुन्थ्यो, त्यत्रो भइसकेको थियो लास्ट इयर रोपेको आँप। अब बाढी पीडित भएको भए चाहिँ we are victim of a flood. यहाँले त अनि यसको चाहिँ सिम्पल लजिक, हाम्रो अब खालो चाहिँ अभियसली ठुलै छ होइन, यसको जरा पनि काँचा काँचाहरू बसिरहेको छ। मैले चाहिँ भाँडा नबिगारिकन निकाल्न खोजेँ।
फेरि यसको पनि जात जातको आँप हुन्छ, हाम्रो यहाँ कति चार पाँचवटा टाइपको आँपहरू हुन्छ होइन।
रापुजा C2R1, यो चाहिँ सबैको ट्याग छ। यो चिम्नी हो, यो 2024मा ग्राफ्टिङ गरेको।
ट्याग छ।
यो यति हुनलाई कति लाग्छ भन्दाखेरि
लगभग 3 वर्ष लाग्यो
यो सेप्टेम्बर 9 अगस्त 9 सेप्टेम्बर 30, 2024मा ग्राफ्ट गरेको बल्ल यत्रो भयो।
होइन है। मेहनत छ, एग्रिकल्चर यत्तिकै सजिलो छैन होइन।
अनि हाम्रो अहिले मेन उद्देश्य भनेको चाहिँ यो हाइटमा आउनु पऱ्यो कि यो जरा लिएर ठिक छ।
ठिक छ, यो पुर्दाखेरि ठिक हुन्छ।
अब यत्तिकैमा पुर्दिने होइन, सकेसम्म सकेपछि कलिलो खालको माटो राख्ने।
It takes time.
नेपालतिर ताली बजाउनु त मान्छेहरूले वृक्षारोपण गराएन र यहाँ ताली बजाउनु कोही छैन।
म ताली बजाउँछु नि हजुर। म यहाँ अलिकति यस्तो सेटअप गर्दैछु होइन।
ए उहाँ बुवा मम्मी तलबाट रोप्दै आउनु भएको छ, दुईजनामा कलेज बस्दैछन्। हामी छौँ त आज यहाँ फार्ममा उयो कति 6जना छ होइन।
हामी 6जना छौँ आज। म चाहिँ फेरि भिडियो बनाउने काम मात्र होइन, म यहाँ काम पनि माथिबाट किल्ला ठोकेर आएको हो होइन।
ए अघि त्यो त किला ठोकेर आइसक्यो त।
अब यहाँ चाहिँ म यसो
किन हामी यहाँ के अरे अघि हावा चलेर त्यो विड म्याटहरू चाहिँ कहिले कहिले ग्यापमा हावा छिर्छ, अनि बेला बेला गएर त्यसलाई रिपेयर गरिराख्नुपर्छ। एकचोटि हालेर लाइफ टाइम हुँदैन के कुरा पनि, कन्टिन्युस वर्क हो, फार्म काम भनेको त्यो।
कन्टिन्युस वर्क छ। अब हामी पछि नेक्स्ट भिडियोहरूमा चाहिँ के के तरकारी छ हाम्रो फार्ममा, के के छ भनेर सबै देखाउँछौँ होइन।
आज चाहिँ अब मेन फोकस चाहिँ हाम्रो आँप रोपाइ र त्यस्तै छ।
मेन त आँप रोपाइ नै त मेन हो।
मेन त आँपै हो भन्नु पऱ्यो आज। है अचम्म छ कि वेदर यता यस्तो छ, हामी माथि पुरै निलो छ त्यो साइड होइन। यहाँको वेदर चाहिँ त्यस्तै हुन्छ युजली। अब उता पछाडि वन जङ्गल हेर्ने हो भने फेरि पुरा नेपालवालै भाइब छ यो पछाडि चाहिँ।
अघि गर्मी हो भनेर हामी अघि गर्मी भयो।
के अरे अघि गर्मी भन्दै थिएँ मैले, यस्तो छ। नाइस।
के गर्दा पनि गर्दैन, आउँछु।
ल,
कस्तो छ दिदी हाम्रो, के भइरहेछ त आजको कार्यक्रम?
आजको त रमाइलो भइरहेछ कि बाबु।
हजुर
जहिले पनि यसरी रमाइलो हुँदा यो चिजलाई मैले भिजुअलाइज गर्न सक्थिनँ, किन यति हार्डवर्क थियो, यो जङ्गल थियो क्या।
हजुर
अनि जङ्गललाई काटेर अनि खन्न लाएर अहिले यो भनेको त साह्रै साह्रै विकास भइसकेको।
है
अनि त्यो अङ्कलको इन्डुरेन्स देखेर चाहिँ म छक्क परेको छु।
हो नि है, यो सबै रोपेर यो
अरे हजुरले त मलाई साह्रै लाज मान्ने पारिसक्नु,
पानी परेपछि त खुट्टाभित्र जाँदाखेरि लड्नु होला।
यता दिल्ला आमाले पानी पऱ्यो भनेर टक्क छाता ल्याइछ मजाले।
छाता ल्याइदिनु भएको लाजै भइसक्यो हेर्नु न।
अब यहाँको वेदर चाहिँ फेरि एकछिनमा घाम लगाइहाल्छ, त्यस्तो छ। यो सबै हातेले रोपेर खनेर रोपेर यो सबै आँपको रुख हाल्नुभयो पहिला होइन। अनि अहिले चाहिँ त्यही बाढी पहिरोको बाढी गएर चाहिँ अनि फेरि हामी रिप्लान्टेसनमा पुगेका छौँ कति प्लान्टहरू, त्यस्तै छ, चलिरहेछ।
160वटा आँपको बिरुवा छ अरे।
अनि धेरै मेहनतकै काम हो नि त यो सबै एग्रिकल्चर भनेकै। ल अब अघि खनेको त हाम्रो पुरिसक्यो। अब यहाँ पुरेर यहाँभित्र मल हालेर टक्क यसको फिनिसिङमा पुगिसक्यो है त। ल यो रुखको नाम चाहिँ के राख्ने होला मामा?
यो रुखको नाम चम्सुरी
होइन, यसको नाम चाहिँ अर्कै राख्नुपर्छ।
हुँदैन, जलजला
यसको नाम चाहिँ आइतबारे राखिदिनुपर्छ।
जलजला।
आज आइतबार हो होइन, आइतबार
आज आइतबार टक्क जलजला। ल जलजला, ल है त जलजला।
त्यो चाहिँ ऱ्यान्डम मलाई जे जे मन लाग्छ दिमागमा त्यति राख्ने कि।
जलजलालाई चाहिँ अब हामीले जल हालेर स्याहार सुसार गरेर टक्क म जल लिएर आएर
जल हाल्नुपर्छ, जल हाल्ने काम चाहिँ भान्जा गर्छ। उता बकेट छ अहिले टेम्पोरेरी, किन हामी यो विड म्याट राखेपछि उतो गरिहाल्छ इरिगेसनको लागि स्प्रिङ्कलर राखेर के ड्रिप सिस्टम राखेर ड्रिप सिस्टम राखिहाल्छौँ। अब आजको लागि चाहिँ म्यानुअली हाल्नु पऱ्यो।
यो पछि चाहिँ अब यो अहिले जुन हामी देखिरहेको छौँ यसलाई सबै यो ब्ल्याक म्याटले कभर गरिदिन्छ होइन। यो साइडको ब्ल्याक म्याट छ नि जुन, यो म्याटहरू
उतापट्टि छ त जस्तो त्यही छ, पहिला त्यस्तै थियो, अब अहिले बाढी पिँढीद्वारा कस्तो भयो
यो नेक्स्ट पछि पछि हामीले भिडियो हाल्दाखेरि चाहिँ यो सबै ब्ल्याक म्याटले कभर भएर टक्क चिटिक्क भएको हुन्छ।
त्यसको लागि चाहिँ किप वाचिङ।
किप वाचिङ के भन्नु
अहिले सस्पेन्स राख्नु पऱ्यो हामीले।
हो नि त।
हो नि आमा, होइन त?
हामी पानी हाल्दैछौँ, बिरुवा बोट सारेर राम्रो राम्रो गर्दैछौँ।
ठिक छ। ल आमाको पनि यसो एक्सर्साइज, आमालाई पनि यस फार्ममा टाइम पास हुन्छ, चिल हुन्छ
यो भ्लग गर्न सुरु गरेँ हामीले आमाको लागि।
आमाको लागि। ल आजको हाम्रो फार्म डे सकिसक्यो होइन। अब आँप रोपेर मजाले हाम्रो काम सक्यो।
हामीले आज कति 16वटा बोट रोप्यौँ होइन।
16वटा बोट रोप्यो। अब जाने बेला कन्टेनर बन्द गरेर जानुपर्छ हामी, त्यही भएर यो चाहिँ मामाको बल जस्ती चलिरहेछ यहाँ। ल आमा, कस्तो भयो त आजको दिन?
रमाइलो, असाध्यै रमाइलो।
कतिवटा आँपको बोट रोप्यो हजुरले चाहिँ?
16वटा रोप्यो
कतिवटा रोप्छ?
मैले त, तिनवटा रोपेँ, तिनवटा रोपेँ।
3-4वटा रोप्छ। रोपियो। अब यस्तै छ। आज एउटा काम गरेको छौँ हामीले, त्यहाँ नेपालको झन्डा नै हालेको गेटमा।
नेपालको झन्डा हालेको छ है हामीले नेपाली बन्नलाई। कस्तो नराम्रो होला, बोल बोल भन्छन्।
ल ल आमाले बोला नराम्रो हुन्छ त। हामीले खासमा किन सनसेट बिच नाम राख्यो भन्दाखेरि ऊ यहाँबाट चाहिँ हाम्रो जहिले सनसेट हुन्छ होइन, अहिले त भइसक्यो जस्तो लाग्यो। यहाँबाट राम्रो सनसेट देखिन्छ होइन, अलिक घाम लागेको दिन अझै मजाले देखिन्छ होला। त्यही भएर चाहिँ हाम्रो यो नाम चाहिँ त्यहाँबाट आएको। ल अब पसौँ, ढोका लगाइदिउँ आमा। ल पसौँ, अनि माथि गएर फेरि एउटा ढोका लाउनुपर्छ होइन।
पन्जा ल्याइदिन्छु यहाँ।
ए ल, पछाडि हाल्छु ल। त्यहाँ अगाडि हाल्दैन।
यहाँ।
हुन्छ, त्यहाँ हालिदिन्छु।
यहीँ बगलमा हालिदिएको छु है।
ल।
ल, मैले पन्जा उसमा राखेको थिएँ कागज।
जानुपर्छ अब। होइन त।
यदि यहाँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने भन्नु होला, हामी यस्तो बनाउँदै जान्छौँ। तर हामीलाई त्यो लाइक सब्सक्राइब गर्नु पर्दैन हामी।
हाउडे हाउडे पारामा हो।
हामी लाइक सब्सक्राइब लागि होइन यो चाहिँ।
यो चाहिँ यत्तिकै जस्ट फर मेमोरिज, फन होइन, रमाइलोको लागि। र मैले अघि यहाँ चाहिँ नेपालको झन्डा हालेको थिएँ भनेको थिएँ नि यहाँ थिएँ। अब म ढोका लाउनु त उत्रिनै पर्छ, होइन?
होइन नि।
ल, ढोका लाउनु उत्र्यौँ, ढोका लाएर मात्र जानुपर्छ। यो खासमा अब यसलाई भोलि अलिकति मजाले हुन्छ नि, यो टालटुल पोलसोल हालेर अलिकति पोल नेपालको झन्डै गाडेको जस्तो बनाइदिनु पऱ्यो कि। नाइस। यस्तो छ होइन, अलिकति मैले मेरो हातमा क्यामेरा भएर चाहिँ गाह्रो भयो होइन। ल, यही थियो। हामी अब साइन आउट हुन्छौँ सनसेट बिचबाट। ल, let's go.